अब हामी 10वटा सिंहासनको विषयमा सिक्न लागेको छौँ, तर त्योभन्दा पहिला चाहिँ हामीले केही कुराहरू त्यसको जगहरू सिक्न जरुरी छ। जगहरू सिक्नुको लागि चाहिँ हामी प्रशंसाको विषयमा केही कुराहरू हामी सिक्नै पर्छ। प्रशंसा चाहिँ के हो अनि प्रशंसा कसरी सुरु भयो अनि प्रशंसाले चाहिँ के शब्दहरू उत्पन्न गर्छ, जन्माउँछ अनि त्यो जन्मेको शब्दले चाहिँ हामी कहाँ पुग्छौँ भन्ने कुराहरू अलिकति व्याख्या गरेर म अगाडि आज 10वटा सिंहासनमा अर्को सेसनबाट सायद म जान सक्छु। अहिले चाहिँ हामी प्रशंसाको विषयमा केही चर्चा गर्न लागेको छु। हिब्रू शब्दमा चाहिँ प्रशंसालाई हालेल भनिकन हामी भनिएको पाउँछौँ। हिब्रू शब्दमा हालेल, हलेल भनिकन, ह ले ल, हलेल भनिकन हिब्रू शब्दमा। अनि यसको अर्थ चाहिँ तपाईँले मैले हेऱ्यो भनेदेखिलाई चाहिँ स्तुति गर्नु, महिमा गर्नु, परमेश्वरलाई उचाल्नु भनिकन हामी चाल पाउँछौँ। यही शब्दबाट आएको शब्दले चाहिँ पुरा रूपमा हलेलको छोटकारीमा भयो भनेदेखिलाई यसले चाहिँ के जनायो भन्दै गर्दाखेरि, के चाहिँ ल्याइकन आयो भन्दै गर्दाखेरि हलेल शब्दबाट चाहिँ हालेलुया भन्ने शब्दलाई चाहिँ जन्मायो, या त त्यो शब्दबाट चाहिँ पुरा सेन्टेन्समा हामी आएको हामी देख्छौँ। हिब्रू शब्दमा चाहिँ हामीले हलेल भन्ने शब्द पायो भनेदेखिलाई त्यहाँबाट आएको शब्दले चाहिँ हालेलुयालाई जनाएको हामी भेटाउँछौँ, जसको अर्थ हुन्छ परमप्रभु परमेश्वरको प्रशंसा गर्नु। के हुन्छ अरे? हालेलुयाले चाहिँ परमप्रभु परमेश्वरको प्रशंसा गर्नु भनिकन आयो। र हिब्रू भाषामा अर्को शब्दबाट चाहिँ के आउँछ भन्दै गर्दाखेरि चाहिँ यदा भन्ने शब्द पनि आउँछ। यदा, यदाह भनिकन YADAH भनिकन हामी थाहा पाउँछौँ। YADAH, यदा भन्ने शब्द आउँछ अर्को शब्द आउँदै गर्दाखेरि चाहिँ। अनि यादा भनेको चाहिँ तपाईँले मैले हेर्दै गर्दाखेरि चाहिँ त्यो शब्दबाट चाहिँ के आइपुग्छ भन्दै गर्दाखेरि नि ह्यान्ड्सअप भनेको याद छ? समर्पण गर्नु, यसो गरेर ह्यान्ड्सअप भन्यो भने तपाईँ के गर्नुहुन्थ्यो? सरले पहिले गर्थ्यो नि त होइन, यस्तो गरेर हात उठाउनुहुन्छ होइन। ह्यान्ड्सअप भन्ने शब्दलाई चाहिँ प्रयोग भएको हामी भेटाउँछौँ। र ह्यान्ड्सअपले चाहिँ तपाईँले के भेटाउँछ? आफूलाई समर्पण गर्नु, परमेश्वरप्रति चाहिँ समर्पित हुनु भनिकन हामी चाल पाउँछौँ। यादा शब्दबाट आएकोले चाहिँ ह्यान्ड्सअप या त प्रभुप्रति समर्पण गर्नु, आफ्नो सबै कुराहरू समर्पण गर्नु उहाँलाई, परमेश्वरको अघि आफूलाई समर्पण गर्नु अथवा परमेश्वरमा हाम फाल्नु भनेको हो भनिकन हामी चाल पाउँछौँ। परमेश्वरप्रति हाम फाल्नु, आफ्नो बुवाको अँगालोमा आउनु भनेको पनि हो। आफ्नो बुवाको अँगालोमा तपाईँ अनि म हाम्रो जुन कुराहरू पहिले कहाँ थियौँ र अब हामी कहाँ जानुपर्ने भन्ने कुराहरू यहाँबाट जुन स्तुति प्रशंसाबाट चाहिँ आएको शब्दले चाहिँ हामीलाई के सिकाउँछ? तपाईँ अनि मैले स्तुति प्रशंसा त गरिराखेको छौँ होइन, अझै पनि गर्छौँ, उहाँलाई उचाल्नु, उहाँको महिमा गर्नु भनेर भनिराखेको छौँ। तर त्यसले चाहिँ के शब्दलाई जनायो? हालेलुया शब्दले चाहिँ परमप्रभु परमेश्वरको प्रशंसा गर्ने भन्ने कुरालाई हामीले चाल पायौँ। र त्यहाँबाट फेरि पनि हालेलुयाबाट आउँदै गरेको शब्द चाहिँ यदाह भन्ने शब्दलाई आयो। यदाहले चाहिँ के चाहिँ जनायो? ह्यान्ड्सअप या त परमेश्वरप्रति समर्पण हुनु, आफूलाई समर्पण गर्नु परमेश्वरप्रति। हाम्रो I am nothing, म चाहिँ केही पनि होइन, तर परमेश्वर चाहिँ मेरो सब थोक हो भन्ने कुरालाई जनाउने हो। हालेलुया। र प्रभुप्रति, आफ्नो बुवाप्रति चाहिँ के गर्नु? अँगालोमा जानु। अघि तपाईँले सुन्नुभयो, प्रभुको जुन अँगालोमा तपाईँ आउनुभयो त्यतिखेर साथीसँग अँगालो हाल्नुभयो होला, तर तपाईँ चाहिँ त्यतिखेर केमा जाँदै हुनुहुन्थ्यो भन्दै गर्दाखेरि नि परमेश्वरमा अँगालो हुँदै थियो। तपाईँसँग साथीसँग चाहिँ अँगालो मार्दै हुनुहुन्थ्यो, तर यो चाहिँ आत्मामा चाहिँ के चाहिँ तपाईँ महसुस गर्नु त्यतिखेर पर्थ्यो भन्दै गर्दाखेरि चाहिँ म साथीसँग होइन तर परमप्रभु परमेश्वरसँग अँगालोमा छु भनिकन तपाईँले चाल पाउनु पर्थ्यो। हालेलुया। यसले चाहिँ परमेश्वरको अघि आफ्नो बुवाको अगाडि अँगालोमा आउनु भन्ने कुरालाई जनाउँछ। हालेलुया। प्रशंसाले चाहिँ यो कुरालाई आयो। अनि जब तपाईँले म चाहिँ यसको अर्थ जुन हात उठाएर धन्यवाद दिनु, कृतज्ञता व्यक्त गर्नु, सबै कुराहरू हाम्रो कुरालाई चाहिँ के गर्नु पर्यो, उहाँप्रति व्यक्त गर्नु। तपाईँ अनि मैले गरेको पाप, भुल, गल्ती सबै यतिखेर चाहिँ परमेश्वरप्रति चाहिँ के गर्नु अरे, समर्पित हुनु। हालेलुया। र समर्पण गर्नु र प्रशंसा गर्दै उहाँको अघि जानु। जुन तपाईँलाई भने मैले अघि हालेल शब्दबाट चाहिँ, हिब्रू शब्दबाट चाहिँ यो आयो। यसको अर्थ तपाईँले अघि नै चाल पाउनुभयो। परमेश्वरको महानता अघि जुन एउटा महानता छ नि, उहाँको महानतामा तपाईँ अनि म चाहिँ स्वाट्टै आउनु हो। उहाँले गर्नुभएको अचम्मको कामहरूप्रति नै तपाईँ अनि म स्वाट्टै जोडिनु हो। उहाँको कामको बखान गर्नु हो। उहाँले तपाईँले मेरो निम्ति गरिदिनु भएको कामको निम्ति बखान गर्नु। जुन तपाईँलाई काम चाहिँ के त अब भन्दै गर्दा तपाईँलाई लाग्छ होला, पापी मात्रै क्रुसमा झुन्डिन्थ्यो नि होइन, पापीलाई मात्रै झुन्डाएर मारिन्थ्यो। तर प्रभु येशू ख्रीष्ट चाहिँ धर्मी हुनुहुन्थ्यो र तपाईँ अनि मेरो जति पनि पापलाई चाहिँ उहाँले के गर्नुभयो, क्रुसमा झुन्डाइदिनु भयो। उहाँ झुन्डिनु भयो अनि उहाँले हाम्रो सबै पापलाई उठाइदिनु भयो। त्यसको लागि के गर्नु पर्यो अरे, बखान गर्नु पर्यो। प्रभु मेरो निम्ति तपाईँ मर्नुभयो, तपाईँलाई धन्यवाद भनिकन उहाँको अँगालोमा आउनु हो। हालेलुया। हालेलुया शब्दको जुन शब्दको अर्थ परमप्रभुको प्रशंसा गर्नु र परमप्रभुको महानतामा आउनु भनिकन मैले भने परमप्रभुको प्रशंसा गर्नु। भजन सङ्ग्रह 146:1 के भन्छ, एकचोटि जाउँ। अब बाइबलबाट पनि अलिकति हामी चर्चा गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा क्लास भएको कारणले गर्दाखेरि बाहिर कुरा मात्रै होइन, कतिवटा बाइबलभित्रबाट तपाईँलाई के गर्नु पर्यो, मैले सिकाउनु पर्छ। त्यो कारणले गर्दाखेरि भजन सङ्ग्रह 146 तपाईँले टिपेर राख्नु होला। भरे म बेलुका सोध्नेवाला छौँ, हामी टिमले सोध्छौँ तपाईँलाई आज के सिक्नुभयो र के चाहिँ तपाईँले जान्नुभयो भन्ने कुराहरू। भजन सङ्ग्रह 46:1 बाइबल पल्टाएको छ कसले? लु पढिहाल्छ छोरी।
हालेलुया, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर। म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु। म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाइ नै बस्नेछु।
हालेलुया। यहाँ चाहिँ के भन्यो, हालेलुया ए मेरो प्राण भनेको छ। दाउद राजाले चाहिँ यस्तो मिठो भन्नुभयो, हालेलुया ए मेरो प्राण, परम प्रभुको प्रशंसा गर, परम प्रभुको प्रशंसा गर। अनि यस्तो मिठो भने आफ्नो जीवनलाई म जीवनभरि परम प्रभुको प्रशंसा गर्नेछु। आजसम्म तपाईँले परम प्रभुको के प्रशंसा गरिराख्नु भएको छ? अघि अगाडि मैले भने परमेश्वरको महानतामा तपाईँ के आउनु भएको छ? प्रभुको अघि तपाईँ अँगालोमा के आउनु भएको छ? के उहाँलाई उच्च पार्नु भएको छ कि तपाईँ अघि उच्च हुँदै हुनुहुन्छ? हाम्रो चाहिँ यस्तो हुन्छ नि त, मैले केही जानेको छु, म चाहिँ केही हो, अब मैले केही सिकेको छु। हामीभित्र के हुन्छ, अहमपना सुरु भइहाल्छ। हामीभित्र केही पास्टरहरू केही न अलिकति कम्ती सिकेको छ भनेदेखिलाई उहाँलाई हामी होचाउन थालिहाल्छौँ। अहिले त बेसी युट्युबमा पनि छ, दामी दामी वचन हामी भेटाउँछौँ युट्युबमा। अनि युट्युबको वचन दामी हेऱ्यो अनि त्यहाँबाट हाम्रो पास्टरमा त यस्तो सिकाउनु पनि केही जान्दैन हौ भन्दै हिँडिराखेको हुन्छ। तर त्यो गर्नु हामीले हुँदैन। सधैँ उहाँको के गर्नु पर्यो, जीवनभरि प्रशंसा कसको गर्नु पर्यो? परमप्रभु परमेश्वरको प्रशंसा गर्नु पर्यो। आफ्नो प्रशंसा होइन, तर परमप्रभु परमेश्वरको प्रशंसा जीवनभरि र जीवित रहन्जेल भनेको छ। तपाईँ जीवित रहन्जेल चाहिँ के गर्दै हुनुहुन्छ, त्यसले चाहिँ फरक पार्छ। तर दाउद राजाले साह्रै मिठो भन्यो, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर।
दाउद राजाले कुनै समयमा के गरेको थियो भन्दै गर्दाखेरि कसै के जुन अरूको श्रीमतीको प्रशंसा गरेर बोलाएको थियो, उसले पाप गरी पठाएको थियो। तर जुन दिन उसले पापलाई थाहा पायो, जुन दिन उसले चाहिँ पाप हो भन्ने कुरालाई चाल पायो, त्यस पश्चातको घटनाहरू हामी भेटाउँछौँ यहाँ। अनि उसले भनेको छ, ए मेरो प्राण, अरू कसैको प्रशंसा होइन, न त केटीको, न त अर्काको बुढीको, न त केहीको, तर सधैँभरि नि मेरो परमप्रभुको प्रशंसा प्राणले गर भनिकन उसको प्राणलाई के गर्दै थियो, अराइराखेको थियो। अनि उसले के अटोट पनि गर्दै थियो भन्दै गर्दाखेरि म भनेको छ, म जीवनभरि भनेको छ, जुन उसको शरीर बाँचुन्जेल उहाँको चाहिँ परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गर्नेछु अनि जीवित रहन्जेल भनेको छ मेरो परमप्रभुको स्तुति गाइ नै रहन्छु। हालेलुया, हालेलुया। त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई अघि भनेको थिएँ, यादा, यादा शब्दले चाहिँ हेर्छ प्रभुप्रति समर्पित हुनु। तपाईँ कति प्रभुप्रति समर्पित हुँदै हुनुहुन्छ त्यसले फरक पार्छ। र प्रभुसँग सधैँ समर्पित जीवन, दाउद राजाले जसरी आफ्नो सबै कुरालाई समर्पित गरे प्रभुप्रति, म केही पनि होइन, मेरो प्राण पनि केही पनि होइन, मेरो शरीर पनि केही पनि होइन। हिजो तपाईँले प्राण अनि आत्मा शरीरको विषयमा पनि सुन्नुभयो होइन, के चाहिँ गर्छ प्राणले र शरीरले के चाहिँ खोज्छ अनि जुन आत्माले चाहिँ के खोज्छ भन्ने कुराहरू सायद तपाईँले पुरा थाहा पाइसक्नु भएको छ। अनि म तपाईँलाई यो कुरा भित्र नजाउँ, तर म यो कुरा तपाईँलाई बताइराखेको छु। दाउद राजाले चाहिँ यसरी भनेको तपाईँलाई म बताइदिउँ, उसको प्राणलाई पनि हप्काएको छ। ए मेरो प्राण, दायाँ बायाँ होइन, तैँले सोच्ने समझशक्ति सबै कुराहरू परमप्रभुप्रति चाहिँ तैँले प्रशंसा गर्नु भनिकन बताएको छ र भनेको छ। अनि यो कुराले चाहिँ तपाईँले मैले पछि के सिक्नु पर्यो भन्दै गर्दाखेरि जीवन रहन्जेल उहाँको स्तुति गाइ नै रहनु पर्यो। हालेलुया। तपाईँलाई कति लाग्दै होला, थुप्रो सिकिसक्यौँ। नयाँ करार अनि पुरानो करारको भिन्नता पनि हामीले सिक्यौँ। अनि त्यतिखेर चाहिँ हामीलाई लागिसक्यो म भित्र शुद्ध भएको छु अनि म चाहिँ भित्रबाट म चाहिँ आत्मा हो, मेरो आत्मा चाहिँ शुद्ध भएको छ, अनि बाहिर जस्तो लगाए पनि, जस्तो खाए पनि, जस्तो जिए पनि म भित्र शुद्ध भयो भनेदेखिलाई सबै शुद्ध भनेर हामीले बोलिराखेको छौँ होला। तर म तपाईँलाई यो भनिदिउँ, पावलले नि सबै कुराहरू बताउनु भएको छ। प्रेरितको पुस्तक हामीले डल्लै पढ्यौँ भनेदेखिलाई त्यहाँ थुप्रो कुराहरू भेटाउँछौँ। अनि पावलको पुस्तक चाहिँ 13वटा पुस्तक पढ्यो भनेदेखिलाई त्यहाँ चाल पाउँछौँ। हप्काएको पनि छ, सान्त्वना पनि दिनुभएको छ, होइन? छोरी मान्छेले यस्तो लामो कपाल पालेर ज्याङ्ग्राङ ज्याङ्ग्राङ हलाउँदै नहिँड पनि भनेको छ, सुहाउँदो काठ पनि भनेको छ। बाइबलले तपाईँ अनि मलाई के सिकाउँछ त्यसले चाहिँ भिन्नता ल्याउँछ। हामीले अगाडि तपाईँलाई असल कुराहरू सिकाउँला, ए यस्तो पो रहेछ, होइन। तर बाइबलले चाहिँ तपाईँ अनि मलाई के चाहिँ सिकाउँदैछ त्यसलाई चाहिँ फलो गर्न जरुरी छ। हालेलुया। अनुभवको भरमा अगाडि हामीले त पुलपिटबाट त अनुभवमा पनि कति कुराहरू बताएको हुन्छौँ, कति कुराहरू चाहिँ तपाईँलाई के कुरामा बताइराखेको हुन्छौँ, तर बाइबलले तपाईँले मलाई के सिकाउँछ ठिक हामीले विश्वास गरेर अगाडि लम्किने चाहिँ बाइबलको पद हो। हालेलुया। यहाँ चाहिँ बाइबलले तपाईँले मलाई के चाहिँ बताउँदैछौ, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर। के तपाईँ अनि मैले परमप्रभुको प्रशंसा गर्दैछौँ? तपाईँ अनि म जीवित रहन्जेल उहाँको आराधना गर्दैछौँ, उहाँको प्रशंसा गर्दैछौँ, त्यसले चाहिँ फरक पार्छ। हात उठाएर धन्यवाद दिनु भनिकन हामी चाल पाउँछौँ। यादाबाट फेरि अर्को शब्द के आइपुग्यो भन्दै गर्दाखेरि तपाईँ अनि मैले हेऱ्यौँ, यादाबाट ह्यान्डसपमा आइपुग्यो, जुन समर्पित हुनु भनिकन र आफ्नो बुवाको अङ्गालोमा आउनु भनिकन। तर यहाँ चाहिँ तपाईँले मैले फेरि पनि अर्को शब्द भजन सङ्ग्रह 119को 48, 119 अनि 48। अहिलेको जमानाहरूले फेरि नेपाली बुझ्दैन हो, कहाँ अरे कुन अरे भन्छ।
48, 48, 119को
48, 119को 48 पढिदेऊ त छोरी।
48। मैले प्रेम गरेको तपाईँका आज्ञातिर मेरा हातहरू पसार्छु र तपाईँका विधिहरूमाथि मनन गर्दछु।
आमेन। वचन पढाइमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यादाबाट चाहिँ जुन मैले तपाईँलाई भन्दै ह्यान्ड्सअप हाम फाल्नु, दुईटा हात उठाएर उहाँको अङ्गालोमा आउनु। अब दुईटा जुन यादाबाट आएको शब्दको अर्को अर्थ चाहिँ 10 अङ्क भनिकन हामी चाल पाउँछौँ। 10 अङ्क। तपाईँलाई यसरी उठाउनु भएन, कतिवटा छ? 10। कति चाहिँ काटेर 9वटा मात्रै होला, तर पनि त्यसको नमुना चाहिँ हुन्छ, हो कि होइन? त्यसको नमुना चाहिँ हुन्छ नि त, काटिएर फ्याले पनि। अनि 10, कतिवटाको 11 पनि हुनसक्छ, 12वटा पनि हुनसक्छ, एक्स्ट्रा उम्रेको त्यो चाहिँ। अनि 10 अङ्कले चाहिँ यादाबाट आएको अर्को शब्द चाहिँ 10 भनिकन हामी अङ्कमा चाल पाउँछौँ। अनि 10 अङ्क चाहिँ के हो भन्दै गर्दाखेरि परमेश्वरको सरकार या त परमेश्वरको गभर्मेन्ट भनिकन हामी चाल पाउँछौँ भनिकन हामी सिकेको थियौँ। र जे कुरा तपाईँलाई म बताइराखेको छु त्यो चाहिँ हाम्रो परमप्रभु परमेश्वरले जे कुराहरू सिकाउनु भयो, अघि वचन भजन सङ्ग्रह 119 कति पढ्यौँ? 48। त्यहाँ के भनेको छ अरे? मैले प्रेम गरेको तपाईँको आज्ञातिर मेरो हातहरू पसार्छु, हातहरू पसार्छु भनेको छ, होइन? जब मैले तपाईँलाई प्रेम गरेँ प्रभु, अब म तपाईँको अघि आइकन म तपाईँमा समर्पित भएर तपाईँमा हाम फालेर अब म दुईटा हातहरू उचालेर पसार्छु भन्दैछ। र तपाईँको विधिहरूमाथि मनन गर्छु भनेको छ। उहाँको विधिमाथि मनन गर्दैछ। अनि 10 अङ्क चाहिँ परमेश्वरको सरकार यो या चिनो या जहिले पनि परमेश्वरको सरकारलाई बताउँछ भनिकन मैले तपाईँलाई बताउँदै थिएँ। आज हामी क्रिस्चियन भएर पनि प्रभुलाई विश्वास गरेर पनि, बप्तिस्मा लिएर पनि, पवित्र आत्मा पाएर पनि कतिवटा भाग परिवर्तन या रूपान्तरण भएको छैन। 10 अङ्कले चाहिँ 10 यादाबाट चाहिँ 10 अङ्क आयो। 10 अङ्कबाट चाहिँ 10वटा सिंहासनको कुराहरू हामी चाल पाउँछौँ। हामीमा चाहिँ त्यो 10वटा सिंहासन प्रभुले राखिदिनु भएको छ। किन उहाँ चाहिँ गभर्मेन्ट या सरकार भएको कारणले हामीमा चाहिँ 10वटा सिंहासन राखिदिनु भएको छ र 10वटा सिंहासन यादाबाट आएको कुराहरू आज हामी सुन्न लागेको छौँ। र बप्तिस्मा लिएर पनि रूपान्तरण कतिवटा भाग, 10वटा हाम्रो भाग छ भनिकन मैले तपाईँलाई भने, यो 10वटा भागमा तपाईँ अनि मैले कसलाई राखेको छौँ अब हामी बिस्तारै हेर्दै जानेछौँ। या त येशू ख्रीष्टलाई राखेको छौँ, या तपाईँ अनि मैले संसारकै कुरालाई राखेको छौँ, या त तपाईँ अनि मैले कुनै स्त्रीलाई राखेको छौँ या कुनै पुरुषलाई राखेको छौँ, कुन जग्गामा राखेको छौँ त्यो आज हामी सबै छर्लङ्ग चाल पाउनेछौँ। हाम्रो हरेक कुराहरू 10वटा छ। यो प्रशंसाबाट चाहिँ सुरुवात भएको शब्दहरूलाई म तपाईँलाई बताइराखेको छु। त्यो शब्दबाट चाहिँ के आयो भन्दै गर्दा 10 भनिकन आयो, 10 अङ्क हो भनिकन आयो। यादाबाट चाहिँ आउने शब्द चाहिँ 10। अनि 10वटा सिंहासन भनिकन त्यहाँबाट चाहिँ उब्जिएको हामी चाल पाउँछौँ। र जबसम्म यो 10वटा सिंहासनमा परमेश्वरले राज गर्नुहुन्न तबसम्म हाम्रो जीवन अधुरो रहन्छ। हालेलुया। जबसम्म यो 10वटा सिंहासनमा चाहिँ परमप्रभु परमेश्वरले राज गर्नुहुन्न तबसम्म हाम्रो जीवन चाहिँ अधुरो रहन्छ। आज कुन भागमा चाहिँ तपाईँ अधुरो रहनुहुन्छ? बस्दा बस्दै हामीलाई चाल पाइसकेको छौँ, होइन? कतिजनालाई जुन आफ्नो बानी बेहोरा छोड्नै सकेको छैनौँ, त्यहाँ अधुरो छौँ, होइन? कतिजनालाई चाहिँ सबै कुराहरू प्रभुले शुद्ध गरिसक्यो, अब के गर्नु पर्यो र जस्तो लगाए पनि हुन्छ, केही फरक पर्दैन भन्ने हाम्रो सोचाइमा छ होला, हुन्छ नि होइन सोचाइमा। त्यही भएको कारणले त दिदीबहिनीले के गर्छ, रातो कपाल बाँधेर टुइँ हिँडेको हुन्छ, सुहाउनु न तहाउनु दिदीबहिनी। त्यो बाहिरको संसारको कुरालाई हेरेको छ नि त उनीहरूले, होइन? बाहिरको संसारको कुरालाई हेरेर रातो बनाइ पठाउँछ, अनि त्यहाँबाट के हुन्छ, सुई सुई हिँड्छ, म चाहिँ खतरा हो। अब त्यो चाहिँ के हो भन्दै गर्दाखेरि मलाई केटाले हेरोस्, म चाहिँ खतरा बनिएको छु भन्ने सोच उमा आइराखेको हुन्छ। केटाहरूले के हुन्छ, यहाँ तल पेन झारेर हिँडिरहेको छ, केटीहरूले हेरोस् मेरो पछाडिको, होइन? अनि केटीहरूले यति फाटेको लगाएर सुई सुई, अनि त्यहाँबाट यति मिनिस्कर्ट लगाएर हिँडिराखेको हुन्छ।
तर पावलले चाहिँ तपाईँले मलाई के सिकाउनु भएको छ भन्दा तपाईँले सुहाउँदो कपडा लाउनु भनेको, होइन, सुहाउँदो कपडा लाउनु भनेको छ। अनि के पावलले भनेको छ कपाल केटाले पनि यति पालेर गुन्डा भएर हिँड्नु भनेको छ? छैन नि, सुहाउँदो काट्नु भनेको छ। अनि आफ्नो विचार, त्यो चाहिँ सोचाइको क्षेत्रमा पर्छ। तपाईँले के सोच्दै हुनुहुन्छ त्यसले फरक पार्छ। अब अर्को शब्द पनि के आयो हिब्रूबाट भन्दै गर्दाखेरि चाहिँ के हो भन्दै गर्दाखेरि तेलिहाल भन्ने एउटा शब्द आएको छ। त्यो पनि के हो? प्रशंसाकै शब्द आएको छ। TEHILLAH, तेलिहाल भन्ने शब्द आएको छ। अनि यसको अर्थ चाहिँ के लाग्छ भन्दै गर्दा गीतद्वारा प्रशंसा गर्नु, गाएर स्तुति गर्नु भन्ने यसले बताउँदछ हामीलाई। यसले चाहिँ के बतायो र किन हामी गाउने यत्तिकै हात उठाएर मात्रै बस्दा भइहाल्यो नि भन्ने तपाईँलाई लाग्दैछ भने, तर अर्को शब्द पनि आएको छ, तेलिहाल भन्ने शब्द आएको छ। यसले चाहिँ तपाईँले मलाई यसको अर्थले चाहिँ के बताउँछ यो हिब्रू शब्दले चाहिँ भन्दै गर्दाखेरि गीतद्वारा प्रशंसा गर्नु, गाएर स्तुति गर्नु, आनन्द साथ प्रभुको स्तुति र महिमा गर्नु भन्ने कुराहरू बताउँदछ। या त भजन गाउनु, स्तुति आराधना गर्नु, गीत मार्फत परमेश्वरलाई धन्यवाद दिनु, उहाँका कामको निम्ति प्रशंसा गर्नु भनिकन हामी चाल पाउँछौँ। भजन 150 को 2 के बताउँछ भन्दै गर्दाखेरि भजन 150 को 2 हामीलाई स्पष्ट हामीलाई सिकाउनु भएको छ।
उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर।
आमेन। वचन पढाइमा प्रभुले आशिष दिउन्। के भन्नुभयो अरे? उहाँको शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर्नु अरे। कार्य उहाँले जे हामीलाई गर्नुभयो कार्यको निम्ति स्तुति प्रशंसा गर्नु। यहाँ तपाईँले मैले भजन सङ्ग्रहको 150 को मुनि हेऱ्यो भनेदेखिलाई गए खैजडी बिडा तार बजाएर बाँसुरी बजाएर उहाँको प्रशंसा गर्नु भन्ने कुराहरू हामीलाई सिकाइएको छ। अनि गीत गाएर भन्नु खोजेको यहाँ चाहिँ तपाईँले मैले हेर्दै गर्दाखेरि यसको उदाहरणहरू तपाईँले मैले के भेटाउँछौँ भन्दै गर्दाखेरि परमेश्वरको महान कामहरू सुनाउनु अरूलाई, हालेलुया, र उहाँको भलाइको गवाही दिनु हो। अनि अर्को तपाईँले मैले ग्रिक शब्दमा चाहिँ के भेटाउँछौँ भन्दै गर्दाखेरि डोक्सा भनिकन हामी पाउँछौँ। डोक्सा छा, डोक्सा, DOXA, डोक्सा भनिकन यो बताएका हामी पाउँछौँ ग्रिक शब्दको। यो चाहिँ यसको अर्थ चाहिँ त्यही नै हो, महिमा, गौरव, आदर, परमेश्वरलाई सबै सम्मान र महिमा दिनु भनिकन पाउँछौँ। यो चाहिँ ग्रिक शब्दबाट आएको शब्द हो। अनि तपाईँले मैले सबै कुराहरूलाई समेटेर लाँदै गर्दाखेरि चाहिँ जीवनद्वारा परमप्रभुको महिमा गर्नु, हाम्रो सबै जीवन, प्राण, आत्मा, शरीर तिनटै कुराले उहाँको के गर्नु अरे? महिमा गर्नु। सबै काममा उहाँलाई पहिला स्थान दिनु। तपाईँले मैले सबै काम भन्दै गर्दाखेरि के चाहिँ चाल पाउनुपर्छ भन्दै गर्दा तपाईँले केही चाहिँ बिजनेस गर्न लाग्नुभयो अरे, उदाहरणको लागि बिजनेस गर्नुभन्दा अघि चाहिँ प्रभुसँगको सम्बन्धमा जोडिएर प्रार्थनाद्वारा तपाईँले स्टार्ट चाहिँ गर्नुहुन्छ भनेदेखिलाई त्यहाँ चाहिँ के हुन्छ भन्दै गर्दा सबै कुराहरूमा तपाईँको फलदायी हुन पुग्छ। सबै काममा उहाँलाई पहिला स्थान दिनु, उहाँको नाउँ उच्च पारिकन र तिमीहरू परमेश्वरको महिमाका निम्ति सबै कुरा गर भनेको छ नि, होइन? केमा भन्दै गर्दा जे कुरामा पनि उहाँको महिमाको निम्ति गर्नु अरे। पहिलो कोरिन्थी 10:31 भन्छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पिऊ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। खाँदा या पिउँदा पनि हरेक कुराहरूमा जेसुकै तपाईँले मैले गर्दै गर्दा पनि उहाँको महिमाको निम्ति नै तपाईँले मैले गर्नु अरे। हालेलुया, हालेलुया, हालेलुया। यो 10वटा सिंहासनमा आइपुग्यौँ। अब तपाईँ अनि म पहिलो सिंहासन नम्बर 1मा जानेछौँ, तर यो प्रोजेक्टले काम नगरेको कारणले गर्दाखेरि भएन।
म तपाईँलाई यत्तिकै सिकाइराखेको छु। यहाँ चाहिँ तपाईँलाई मैले एउटा के चाहिँ देखाउन लागेको थिएँ भन्दै गर्दाखेरि, तपाईँलाई मैले प्रोजेक्टरमा चाहिँ के चाहिँ देखाउन लागेको थिएँ भन्दै गर्दाखेरि यो देखाउन लागेको थिएँ। यो प्रोजेक्टरमा मैले यो देखाउन लागेको थिएँ तपाईँलाई। यो चाहिँ प्रशंसाको विषयमा थियो भने अब अर्को तपाईँ नि मैले चाहिँ के पाउँछौँ भन्दै गर्दाखेरि अब प्राणको सिंहासनको विषयमा म तपाईँलाई चर्चा गर्न लागेको थिएँ। यसको विषयमा प्राणको सिंहासन, यो प्रोजेक्टरमा चाहिँ हामीले यो हेर्न पाउँथ्यौँ, तर प्रोजेक्टरमा नभएको कारणले गर्दाखेरि अब तपाईँलाई मैले यो बनाएको नोटबाट चाहिँ यसरी नै सिकाउने छु। यो चाहिँ मेरो नोट हो। यहाँ चाहिँ त्यो मैले जसरी एउटा पिक्चर सहितको थियो भन्दाखेरि यो चाहिँ मेरो आफ्नो नोट भएको कारणले गर्दाखेरि तपाईँले देख्नु पाउनु। म मात्रै हेर्न त सिकाउँदैछु। हालेलुया। यो चाहिँ केही पिक्चरले चाहिँ तपाईँलाई केही कुराहरू अझै सम्झिनु सजिलो हुन्थ्यो भन्ने कुरालाई मैले तयारी गरेको थिएँ। केही छैन, कुनै दिन देख्नु पाउनु नै हुनेछ। अब प्राणको सिंहासनमा एक नम्बरमा जानेछौँ। नम्बर 1 को प्राणको सिंहासनमा अब के के हुन्छ भन्ने कुराहरू हामी बताउन लागेको छु। सबैले नोट तयारी गर्नुभयो होला। यहाँ चाहिँ के छ भन्दा प्राणको सिंहासन नम्बर 1 प्राणको सिंहासन। अनि नम्बर 1 को प्राणको सिंहासनको 1 के छ भन्दाखेरि विचार, भावना, इच्छा, विश्वास, विवेक, पाप वा शुद्ध, परमेश्वरको आत्मा, यो कुराहरू हामी भेटाउँछौँ। विचारको विषयमा केही बखान गर्न हामी लागेको छौँ। तपाईँको प्राणको क्षेत्रभित्र हुने कुराहरू म बताइराखेको छु ल। प्राणको क्षेत्रमा चाहिँ या तपाईँको प्राणमा चाहिँ के के हुन्छ भन्ने कुराहरू म तपाईँलाई बताउन लागिराखेको छु। प्राणमा चाहिँ तपाईँको के छ भन्दै गर्दाखेरि मत्ती 15:19 पल्टाउनु होला।
किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्।
के के निक्लिन्छ अरे? त्यो चाहिँ विचारबाट आउने कुरा हो।
खराब विचार, हत्या,
किनकि हृदयबाट खराब विचार, हत्या अनि
चोरी, झुटो गवाही, निन्दा।
परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाई, निन्दा बाहिर निस्किन्छ।
झुटो गवाही, झुटो गवाही।
हाम्रो विचारबाट स्वाट्टै निक्लिने कुरा हो। त्यो चाहिँ प्राणको क्षेत्रमा हुन्छ। सायद हिजो कति कुराहरू पढ्नु पनि भयो होला हो। हिजो पढ्नुभयो यसबाट केही प्राणको क्षेत्रको कुराहरू तपाईँले केही पाउनुभयो होला। विचार छ त्यसमा चाहिँ। अनि विचारले चाहिँ तपाईँले के सोच्दै हुनुहुन्छ भन्ने कुरा हो यहाँ। विचारले चाहिँ के सोच्दै हुनुहुन्छ तपाईँको विचारबाट। र यो चाहिँ मत्ती 15:19 भेटिहाल्नुभयो। तपाईँको विचारबाट के निक्लिनेछ? हृदयबाट स्वाट्टै के निक्लिनेछ? हृदयबाट नै सबै कुराहरू, त्यो खराब कुराहरूको स्रोत तपाईँ अनि मैले हृदयबाट नै के निक्लिँदो रहेछ? तपाईँको विचारहरू सबै त्यहाँबाट के स्वाट्टै निक्लिन्छ? खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाई, निन्दा, यी सबै कुराहरू चाहिँ केबाट निक्लिँदो रहेछ भन्दै गर्दाखेरि विचारबाट स्वाट्टै निक्लिँदो रहेछ। अब बाइबलमा तपाईँले मैले हृदय भनेको चाहिँ केवल भावना होइन, तर मानिसको भित्री सोच, इच्छा, चरित्रको केन्द्र हो। तपाईँको भित्री जुन विचारहरू छ नि हृदयमा नि, त्यो चाहिँ के हो? भित्री सोच, इच्छा, विचार मात्रै होइन, एउटा केन्द्र पनि हो। त्यो चाहिँ तपाईँले मेरो चाहिँ केन्द्र हो। र यहाँबाट चाहिँ यो केन्द्र भएको कारणले गर्दा येशूले भन्नुहुन्छ पाप बाहिरबाट होइन भित्रबाट सुरु हुन्छ भन्नुभएको छ नि, होइन?
चाहिँ तपाईँ बाहिरबाट देखिँदैन तर भित्रबाट सुरुवात हुन्छ अरे पाप चाहिँ। त्यो कारणले गर्दाखेरि नै मुख्य सन्देश तपाईँले म के पाउँछौँ भन्दै गर्दाखेरि यहाँ त यी सबै पहिले मनभित्र जन्मिन्छन् अनि पछि बाहिर देखिन्छ। उदाहरणको लागि तपाईँले केही नै सोच्नु भएन भने स्वाट्टै आउँछ त पर स्त्री गमनतिर, व्यभिचारतिर जान्छ त? जाँदैन नि, होइन? बाहिर कुराबाट स्वाट्टै देख्छ अनि त्यहाँबाट के हुन्छ, मनमा भित्र विचारमा आउँछ यो स्त्री चाहिँ भनेर सुरु हुन्छ, यो पुरुष चाहिँ ह्यान्डसम छ है, त्यहाँबाट त सुरु हुने हो नि। अनि अलिअलि एउटा मैले भिडियो हेर्दै थिएँ कि अब ब्लग्स बनाएको होला सायद, वास्तवमा चाहिँ ट्राफिकसँगको, अनि यो ट्राफिकलाई बोलाउनु मन लाग्यो, भेट्नु मन लाग्यो भन्दा ऊ हिँडिराखेको हुन्छ। अनि बिस्तारै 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 उसँग कफी खान जान्छ क्या। अनि उसले हेर्दै गर्दाखेरि चाहिँ भित्र उसको प्राणको क्षेत्रमा एउटा विचार आयो नि त, होइन? यो ट्राफिक चाहिँ ह्यान्डसम छ, यो ट्राफिकसँग चाहिँ लभ पर्नु पाए त भन्ने एक प्रकारको विचार आयो ऊभित्र। के सोच्दैछ उसले, के सोच्यो? अनि उसले बाटोमा हिँड्दा पनि भन्छ नि, भ्लग्समा भन्छ क्या, आज चाहिँ जसरी पनि उसको नम्बर लिएरै छोड्छु भनेर उसको विचारमा त्यो खेल्दैछ, के सोच्दैछ भने आज चाहिँ म जसरी उसको नम्बर लिएरै छोड्छु। अनि एउटाले भाइ, उसको भाइ त्यहाँ, भाइ आज जसरी नम्बर मागिदेऊ ल, के म तिम्रो भाउजू बनाउने इच्छा छ? उसको विचारमा त्यो खेल्दैछ क्या, सोच्दैछ उसले, म उसको भाउजू बन्छु, यस्तो हुन्छु भनेर क्या। अनि हाम्रो भित्र विचारमा चाहिँ खराब या असल कुराहरू खेल्ने कुराहरू एउटा केन्द्र पनि हो, चरित्रको केन्द्र। हाम्रो कुन चरित्र चाहिँ खेल्दैछ अनि कुन चरित्रले चाहिँ तपाईँ नि म चाहिँ चलिराखेको छौँ भन्ने एउटा विचारबाट चाहिँ एउटा विचार चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ राम्रो कुरा पनि निक्लिने केन्द्र हो, नराम्रो निक्लिने पनि केन्द्र त्यही नै हो। र मुख्य सन्देश येशूले सिकाउनु भएको कुरा चाहिँ तपाईँले म के चाहिँ पाउँछौँ भन्दै गर्दाखेरि मानिसलाई अपवित्र बनाउनु कुरा बाहिरी होइन र जस्तै खाना परम्परा होइन, भित्री पापपूर्ण सोच र इच्छा हो। बाहिर कुराले चाहिँ भन्छ नि, अब येशू ख्रीष्टले पनि भन्नुभएको छ नि, होइन, बाहिर कुराबाट चाहिँ पाप आउँदैन तर भित्रबाट आउँछ भनेको छ। त्यही विचारबाट आउने हो, सोच थट्सबाट चाहिँ सुरुवात हुने हो हाम्रो जीवनमा चाहिँ। अनि जब तपाईँले मैले व्यवहारिक अर्थमा के चाहिँ भेटाउँछौँ भन्दै गर्दाखेरि केवल बाहिरी रूपमा राम्रो देखिनु पर्याप्त छैन, दुईटै कुरा चाहिन्छ तपाईँ नि मलाई, भित्रको कुरा पनि बाहिरको कुरा पनि। यदि राम्रो देखिनु हो भनेदेखिलाई चाहिँ तपाईँको बाहिरीको कुरा दामी होला तर भित्रको कुरा राम्रो छैन भने व्यर्थै हो त्यो। केवल बाहिरी रूपमा राम्रो देखिनु पर्याप्त छैन, आफ्नो मन अनि विचारलाई शुद्ध राख्नु जरुरी छ। तपाईँको विचार उदाहरणको लागि हुन्छ नि, होइन, एउटा बाइबल स्कुलमा एकजना छोरी आउनु भएको थियो अरे, बाहिरी त राम्रो, वचन पनि यति धेरै टिप्ने, यति छिटो टिप्ने, ट्यालेन्ट, यस्तो राम्रो छोरी अरे, तर ऊ चाहिँ शोषणमा परेको रहेछ। आफ्नै मामाबाट चाहिँ यस्तो भएको थियो अरे, ऊ चाहिँ आफ्नै मामाबाट चाहिँ ऊ चाहिँ एकदमै नराम्रो घिनलाग्दो काममा फसेको थियो अरे। उसले कसैलाई पनि भन्न सकेको थिएन अरे। र यस्तै पर्सनल काउन्सिलिङबाट चाहिँ उहाँले त्यो कुराहरू सबै बताउन सक्यो अरे। मैले के चाहिँ भन्दैछु भन्दै गर्दाखेरि नि, बाहिरी रूपमा चाहिँ राम्रो देखेर हुँदैन, दुईटै कुरा चाहिन्छ भन्ने कुरालाई म तपाईँलाई बताइराखेको छु। अनि त्यो छोरी जब यो कुराहरू पर्सनल काउन्सिलिङमा आयो अनि त्यहाँबाट बताउन थाल्यो, उसले भन्यो अरे मेरो मामाबाट चाहिँ म चाहिँ धेरै पहिलाबाट चाहिँ मलाई मामाले हरेक समय हरेक घडी मलाई श्रीमती जस्तै बनाएको छ भन्यो अरे क्या। बुझिहाल्नुभयो, त्योभन्दा अघि नजाउँ। मामाले आफ्नै श्रीमती यस्तो बनाउँदै गर्दाखेरि कस्तो चाहिँ हुन्छ, मामाको विचारमा चाहिँ कस्तो आयो? अघि हामीले हेऱ्यौँ नि होइन, व्यभिचार, परस्त्रीगमन भनेको चाहिँ यसो हेरेर भित्रभित्रै व्यभिचार गरी पठाउने परस्त्रीगमन भनेको चाहिँ त्यो हो। अनि व्यभिचार गरी पठायो उसले। आफ्नो भान्जीलाई कसरी सकेको भन्दै गर्दाखेरि नि, जुन एउटा व्यभिचारको स्पिरिटले च्याप्पै समाउँछ उसको सोचाइको, जुन उसको विचारमा चाहिँ स्वाट्टै पक्रिन्छ नि, त्यतिखेर चाहिँ उसले विचारमा के सोच्नु थाल्छ, पक्री त्यो केटीलाई पक्री, अब मौका यही हो बनाइदिन्छ क्या। तर त्यतिखेर चाहिँ हामीले के गर्नु पर्यो भन्ने गर्दाखेरि परमेश्वरको वचन हामीले चाल पाउनु पर्यो। यो चाहिँ गलत हो। तपाईँलाई गलत र सही यसरी बताइदिउँ सजिलो भाषामा। दाउद राजा पनि राजै थियो, योसेफ पनि एउटा के थियो, राजा नभए पनि ऊ मन्त्री सरहको व्यक्ति भए होइन योसेफ पनि। तर दाउद राजाले व्यभिचार गरी पठायो, तर योसेफले गरेन, हो कि होइन? योसेफले गर्नु सकेन। किन भन्दै गर्दाखेरि यहाँ के चाहिँ हामी भेटाउँछौँ भन्दै गर्दाखेरि उसको विचारमा, योसेफको विचारमा के थियो, यो चाहिँ पाप हो, खराब हो, परमेश्वरको नजरमा यो गलत हो भन्ने कुरा उसको विचारमा स्वाट्टै प्रभुलाई राखेको थियो। प्राणको सिंहासनमा कसलाई राखेको थियो? परमप्रभु परमेश्वरलाई राखेको थियो योसेफले। तर आफ्नो प्राणको सिंहासनमा विचारको ठाउँमा चाहिँ दाउद राजाले चाहिँ स्वाट्टै बिर्सी पठायो। ऊ पनि खतरा मान्छे, परमप्रभु परमेश्वरले चुनेकै व्यक्ति थिए र प्रभुले चाहिँ उसलाई राजाको अभिषेक गर्नुको लागि 7जना दाजुभाइ मध्येमा चुन्नु भएको हो। तर उसको विचारमा के हेरेर आयो अरे, यस्तो हेरी पठायो पारी, सायद चस्मा लाग्यो कि लागेन थाहा छैन, टाढो यस्तो हेऱ्यो बरन्डाबाट, बरन्डामा धेरै हावा खानु पनि नहुँदो रहेछ क्या कुरो हावा खानु भनेर निक्लेको यसो हेरेको त पारी हेर्दा त स्त्री त सायद पर्दा लागेको थिएन होला, मस्त नुहाइराखेको रहेछ। दुर्बिनले त केटा, त्यो हेर होला दुर्बिनले होइन, दुर्बिनले त केटा पारी यसो यसो अलिक अर्को पो देख्दैछु दुर्बिनले यस्तो हेऱ्यो। यति सुन्दरी को चाहिँ हो, कसको श्रीमती हो, गएर बोलाएर त केटा पठायो। राजाले हराएपछि ल्याउनै पर्यो होइन। स्वाट्टै लिएर तिमी को हौ? म फल्ना सैनिकको श्रीमती। ए हो, त्यसो भए श्रीमान छैन, आज यतै बिताउँ ल, हुन्छ भनी पठायो। अब स्त्री त हो बिचरा, राजाले भन्दै गर्दाखेरि नाइ भन्यो भने भोलि के गर्छ के गर्छ होइन, स्त्री त हुन्छ। साथीले काम बिगारी पठायो। उसको विचारमा, उसको सोच अनि विचारमा चाहिँ व्यभिचारको कुराले स्वाट्टै भित्र छिर्यो, उसले काम बिगार्यो। तर योसेफले राजाको श्रीमतीले तान्यो नि त उसलाई त होइन, यहाँ आइज त, यहाँ आज चाहिँ मोज गर्नुपर्छ भाइ, तेरो मालिक पनि छैन, बाहिर गएको छ कि, आज चाहिँ तेरो रै मेरो दिन हो। यस्तो कुरा गर्छ, हावा कुरा नगर्नु। भाग्दै थियो भाग्दै थियो, च्याप्पै समायो, लु म नाङ्गै भए पनि दौडिदिन्छु, छोडिदे। मालिकनीलाई पत्तामा स्वाट्टै माथिको कपडा खोलेर टाप भाग्यो। उसको विचारमा, उसको सोच, उसको थट्समा चाहिँ के आएन, गलत विचार नै आएन, गलत विचार नै आएन। आज जसले चाहिँ प्राणको सिंहासनमा येशू ख्रीष्ट या परमेश्वरलाई राखेको छ, उसको थट्स, उसको सोच विचार नै गलत आउँदै आउँदैन। हालेलुया, आउँदैन। हालेलुया। त्यो कारणले गर्दाखेरि बाहिरी कुरा मात्रै सुन्दरता होइन, तर भित्र सुन्दरता हुन जरुरी छ। र आत्मिक शिक्षा तपाईँले मैले के भेटाउँछौँ भन्दै गर्दाखेरि परिवर्तन या रूपान्तरणबाट होइन, भित्रीबाट सुरु हुनुपर्छ। तपाईँ परिवर्तन मात्रै हुनुभयो होला, तर तपाईँको भित्र विचार पनि के हुनु पर्यो? रूपान्तरण हुनु पर्यो। तपाईँको भित्री विचार नै रूपान्तरण हुनु। यहाँबाट तपाईँले पछाडि के हुँदैछ? अगाडि आउनु बाबु, यता अगाडि आउनु, अगाडि आउनु, अगाडि आउनु त। चलिराख्यो भने राम्रो बुझ्दैन नि त। यहाँ आउनु, यहाँ बस्नु ल। हो, भेरी गुड। अनि ज्ञानीहरू त आइहाल्छ नि बोलाएपछि, होइन? अलिक अटेरी पो आउँदैन त, ए म यहीँ बस्छु भनिरहोस्। तर ऊ ज्ञानी छ नि त, त्यही भएर आयो अगाडि। प्रभुलाई महिमा होस्। पछाडि ज्ञानी ज्ञानी नै बस्नु भएको छ, इमान्दारी नै बस्नु भएको छ, म यो विश्वास गर्छु। परमेश्वरले हाम्रो काम मात्र होइन, हृदय पनि हेर्नुहुन्छ। हाम्रो हृदयलाई पनि विचार गर्नुहुन्छ र हेर्नुहुन्छ। हितोपदेश 4:23 हामी एकचोटि पढेर अगाडि बढ्नेछौँ। निकाल्नुभयो?
4:23। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
आमेन। वचन पढाएको प्रभुले आशिष दियो। साह्रै मिठो के भन्नुहुन्छ हितोपदेशको पुस्तकले, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, होइन? दाउद राजाले सुरक्षित राख्नै सकेन, ऊ व्यभिचारमा फस्यो। तर जवान ठिटो योसेफ के भयो? आफ्नो हृदयलाई सुरक्षित राख्यो। ए मेरो विचार चुप, तैँले मालिकनीप्रति हात हाल्नु पाउने छैनस्। यस्तो सुरक्षित राख्यो, किनभने त्यो सारा जीवनको मूल भनिकन उसले चाल पायो। उसले शिक्षा पाएको थियो आमा बाउबाट। दाउद राजाले शिक्षा पाएको थिएन, त्यही भएर फसेको मात्रै हो। शिक्षाले पनि यति धेरै हाम्रो जीवनमा भूमिका खेल्छ, त्यसले चाहिँ फरक पार्छ। त्यही भएर कारणले गर्दाखेरि सन्डे क्लासको तपाईँ टिचर हुनुहुन्छ भनेदेखिलाई यो विषयमा पनि भिन्नता छुटाउनु जरुरी छ। शिक्षाले के बनाउँछ र शिक्षा नपाउँदा के हुन्छ भन्ने कुरालाई पनि सन्डे क्लासको जुन विद्यार्थी भनेको छु, टिचरले यो कुराहरू सिकाउनु जरुरी छ। भिन्नता दाउद राजा र योसेफबाट हामीले सिकाउनुपर्छ हाम्रो बच्चाहरूलाई पनि र आमाहरूप्रति पनि हामीले त्यो कुराहरू दिनुपर्छ। र के कुरा चाहिँ हामीले सिकाउँदैछौँ त्यसले फरक पार्छ। र योसेफको घटना तपाईँले अगाडि हेऱ्यो भनेदेखिलाई चाहिँ बाउ आमाले साह्रै माया गरेको बाउले भन्छ। अनि बाउले यो शिक्षा चाहिँ यति धेरै हालिदिएको रहेछ, व्यभिचार पनि गलत हो, अरूलाई हेर्नु सोच विचार गर्नु पनि गलत हो, योबाट चाहिँ त चाहिँ बच्नुपर्छ भन्ने कुराहरू थुप्रैपल्ट सिकाएको थियो होला। यो बन्द गरे पनि हुन्छ बाबु, नचलेपछि त्यो रिमोटले यो अफ गरिदिनु नि। र यस्तो थियो उसको विचारमा, यस्तो विचार आयो हुँदैन भनेर, हुँदैन भनेर। अनि त्यो कारणले गर्दाखेरि उसको के भित्रबाट पनि के भएको थियो भन्दै गर्दा, हजुर, कोहीले पर्दैन, त्यसलाई बन्द गरिदिनु ल। यसले डिस्टर्ब गर्ला फेरि, आउला कि आउला कि भन्ने आशा होला फेरि, होइन? र परिवर्तन बाहिर मात्रै होइन तर भित्र पनि हुनुपर्छ भन्ने कुरालाई मैले तपाईँलाई बताएको थिएँ। परमेश्वरले आफ्नो काम होइन तर हृदयलाई पनि हेर्नुहुन्छ भन्ने तपाईँलाई बताउँदै थिएँ। अनि वचनबाट हितोपदेश 4:23बाट मैले तपाईँलाई के भन्दै थिएँ भन्दै गर्दाखेरि सबैभन्दा बढी चाहिँ आफ्नो हृदयको सुरक्षित राख्नु भनेर मैले तपाईँलाई बताउँदै थिएँ। किन भन्दै गर्दाखेरि आफ्नो सबै प्राणको क्षेत्रलाई किन हामीले यसुलाई दिनु, यसुमा राख्नु भन्दै गर्दाखेरि किनकि हाम्रो सबै कुराहरू चाहिँ प्राणको क्षेत्रमै हुँदो रहेछ। त्यो चाहिँ एउटा जीवन, सबै हाम्रो जीवनको मेन मूल जरा भनिकन हामी चाल पाउँछौँ, पायौँ। र जुन तपाईँले मैले हेर्दा हृदयलाई जोगा भनेको छ नि, हाम्रो हृदयलाई जोगाउनु पर्ने र जीवित जीवन त्यहाँबाट आउँछ भनेको, सबै जीवन चाहिँ त्यहीँबाट आउँछ भनिकन हामी चाल पायौँ। र तपाईँलाई मैले भने जुन विचारको विषयमा मैले तपाईँलाई यो कुराहरू चर्चा गरिसकेको छु। अब भावना त्यहाँबाट त्यहीबाट मूलबाट आउँछ भन्ने कुरा मैले अघि तपाईँलाई बताउँदै थिएँ। भजन सङ्ग्रह, अब भावनाको क्षेत्रमा हामी जाँदैछौँ, त्यहीबाट भजन सङ्ग्रह 42:11 हामी पढ्नेछौँ यतिखेर।
हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करण तँ किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ।
आमेन। वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। दिदीबहिनीले पेलेको पेलेको छ, दाजुभाइ चुपचाप बसेको छ। अब दाजुभाइबाट एकछिनमा सुन्नुपर्छ वचन। ल, यहाँ चाहिँ यस्तो मिठो लेखकले भन्नुहुन्छ, हे मेरो प्राण त किन उदास हुन्छस्, हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करण त किन व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु र उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। तपाईँको भावनाको क्षेत्रमा तपाईँ किन उदास हुनुहुन्छ? अब त केही पनि ममा छैन, केही पनि हुँदैन भनिकन तपाईँ भावनाको क्षेत्रमा, तपाईँको क्षेत्रमा खेल्दैछ भनेदेखिलाई तपाईँले यसो भन्नुहोस्, चुप, त उदास नहो, व्याकुल किन हुन्छस्, चुप, त व्याकुल हुने छैनस्। किनकि आशा चाहिँ परमप्रभुबाट के हुन्छ, बग्छ। आशा चाहिँ परमप्रभुमा तपाईँ अनि मैले राख्न चाहिँ थाल्छौँ भनेदेखिलाई सबै कुराहरू परमप्रभु परमेश्वरले नै तपाईँ अनि मलाई हाम्रो भावनाको क्षेत्रमा के गर्नु थाल्नुहुन्छ, भर्नु थाल्नुहुन्छ। किनकि तपाईँ अनि म खिन्न हुन जरुरी छैन। भावनाको क्षेत्रमा तपाईँ अनि म खेलिराख्नु पर्दैन। भावनामा आउँदै गर्दाखेरि तपाईँ अनि म के चाहिँ हुन्छौँ भन्दै गर्दाखेरि निराश भइपठाउँछ नि, होइन? अब त मेरो कोही पनि छैन, मलाई मायै गर्दैन भन्ने पनि हुन्छ नि कतिजनालाई। त्यो क्षेत्रमा चाहिँ भावना पनि छ। यूहन्ना 16:22 यसरी भन्छ, दाजुभाइले पढ्ने, यूहन्ना सुसमाचार यूहन्ना 16:22। दिदीबहिनीले जितिसक्यो है।
यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछन्, अनि सबैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन।
आमेन। कस्तो मिठो यूहन्नाको पुस्तकमा हामी भेटाउँछौँ। यूहन्नाले यस्तो मिठो भन्यो, यसरी नै अहिले तिमीहरू शोक हुन्छ, तिमीलाई तिम्रो भावनाको क्षेत्रमा तिमीलाई शोक हुन्छ, तर भनेर स्टार्ट गर्यो। जुन तिमीहरूको भावनाको क्षेत्रमा तिमीहरूलाई शोक हुन्छ, अहिले तिमीहरूको क्षेत्रमा त्यो क्षेत्रमा चाहिँ शोक होला, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछ। हालेलुया। तपाईँले जुन समयमा तपाईँले भावनाको क्षेत्रमा तपाईँ जुन कुरामा शोक गर्नुहुन्छ, तर बिस्तारै एकछिनपछि परमप्रभु परमेश्वरलाई चाहिँ तपाईँले आफ्नो भावनाको क्षेत्रमा चाहिँ राख्नु चाहिँ थाल्नुभयो भनेदेखिलाई के चाहिँ हुन्छ भन्दै गर्दा तपाईँ आनन्दित हुन थाल्नुहुन्छ। अनि के भयो भन्दै गर्दाखेरि, अनि यसैमा तिमीहरूको आनन्द र तिमीहरूबाट के अरे खोस्ने छैन। त्यस पश्चात चाहिँ तपाईँको जीवनमा दुष्ट शैतानले पनि खोज्नु सक्ने छैन। भावनाको क्षेत्रमा पनि प्रभु येशू ख्रीष्टलाई तपाईँ मैले राख्न जरुरी छ। तिमीहरूको हृदय आनन्दित, अनि त्यस पछाडि तपाईँ नि मेरो हृदय चाहिँ आनन्दले भरिनेछ। तपाईँ नि मेरो इच्छामा, अब त्यहाँ चाहिँ इच्छा पनि छ, प्राणको क्षेत्रमा इच्छा पनि छ। गलाती 5:17।
किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्।
आमेन। जब तपाईँ मैले यहाँ गलाती पावलले यसरी गलातीको मण्डलीलाई के लेख्नुहुन्छ भन्दै गर्दाखेरि, किनकि पापमै स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छ।
जुन तपाईँले मैले हेर्दै गर्दाखेरि पापमय स्वभाव अनि लालसाहरू चाहिँ के हुन्छ अरे, पवित्र आत्माको विरुद्धमा हुन्छ। हाम्रो इच्छा के इच्छा गरेका छौँ? अघि मैले तपाईँलाई बताएँ, जो दाउद राजाले यसो हेरिपठायो, उसले इच्छा गरिपठायो होइन, कहाँ हुँदो रहेछ? प्राणको क्षेत्रमा उसले इच्छा गरिपठायो। अनि के चाहिँ आयो भित्रबाट भन्दाखेरि, किनकि पापमय स्वभावको लालसाको पवित्र आत्माको विरुद्धमा उसले गरिपठायो। यसो हेरेको मात्रै थियो, उसको इच्छामा के जाग्यो? त्यो स्त्रीलाई केही गर्छु, त्यो स्त्रीलाई केही गर्छु भन्ने उसले के गर्यो? इच्छा गरिपठायो, लिएर आइज भनी पठायो। अनि लास्टमा उसले इच्छा गरिपठायो, डरलाग्दो पाप गरिपठायो। तर यतापट्टि आउँदै गर्दाखेरि योसेफले के गर्यो? उसले इच्छै गरेन। जवान ठिटो हो, इच्छा लाग्दैन र। अस्ति तपाईँले सुन्नुभयो विशाल सरकोबाट होइन, सबै कुराहरू सुन्नुभयो नि होइन, हाम्रो इच्छामा के के इच्छा आउँदै गर्दा के के हुन्छ भन्ने कुराहरू। इच्छा कसलाई हुँदैन? हुन्छ, हामीमा त्यो इच्छा आउँछ हेर्दै गर्दाखेरि। तर यसले चाहिँ के चाहिँ चाल पाउनु पर्यो भन्दै गर्दाखेरि यो चाहिँ पवित्र आत्माको विरुद्धमा छ भन्ने कुरालाई चाल पाउनु पर्यो। हामीलाई इच्छा आउँदैन नआउने होइन, आउँछ। उदाहरणको लागि भाइहरूले यसो दिदीबहिनीलाई छोराहरूले हेर्दै गर्दा, छोरीलाई हेर्दै गर्दाखेरि मन पर्छै पर्छ, इच्छा लाग्छै लाग्छ। अनि दिदीबहिनीले यसो हेर्दा गर्दाखेरि ह्यान्डसम ह्यान्डसम, ऊ चाहिँ ह्यान्डसम छ भने इच्छा लाग्छ, नलाग्ने होइन लाग्छ। यदि इच्छा लाग्दैन भनेदेखिलाई चाहिँ त्यहाँ चाहिँ केही समथिङ छ। इच्छा चाहिँ तपाईँलाई आउँदैन भने त्यहाँ चाहिँ केही छ, अदर्स भनेर आउँछ नि त्यहाँ होइन, अरू केही भनेर। तपाईँलाई इच्छा चाहिँ आउँदै छैन भने चाहिँ तपाईँ केही हो। तर इच्छालाई तपाईँले मैले के गर्नु पर्यो? मार्नु पर्यो। जसरी योसेफले मारेको थियो आफ्नो इच्छालाई, मालिकनीले डल्लै दिएको थियो नि होइन, आफ्नो आजीवन सबै कुराहरू दिएको थियो, आफ्नो सबै शरीरले त्यागेको, आजदेखि उता जेसुकै गर म तयारी छु भनेको थियो। तर उसले के गर्यो भन्दै गर्दाखेरि, किनकि पापमय स्वभावको लालसा पवित्र आत्माको विरुद्धमा छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध छ। र तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति चाहिँ यही एक अर्काको विरुद्धमा हुन्छ। यहाँ तपाईँले मैले हाम्रो इच्छा भनिकन मैले तपाईँलाई बार बार के गरेँ भन्दै गर्दाखेरि दाउद र योसेफको घटनालाई मैले तपाईँलाई बताइराखेको छु। अनि यो चाहिँ पवित्र आत्माको विरुद्ध हो। तपाईँले इच्छा गर्दै गर्दाखेरि तपाईँले पाप गर्नु चाहिँ त्यो चाहिँ परमेश्वरको विरुद्ध हो भन्ने कुरालाई चाल पाउनुपर्छ। हामीमा इच्छा छ, इच्छाको क्षेत्र छ, अनि त्यो इच्छा लाग्छ लाग्छ, तर त्यो इच्छा गरेर तपाईँले फेरि एक्सनमा आउनु चाहिँ पाप हो। यसो हेर्नुभयो, तपाईँमा त्यो इच्छा आयो अनि स्वाट्टै गरेर तपाईँ एक्सनमा आउनु र तपाईँले प्र्याक्टिकल गर्नुमा चाहिँ पाप हो फेरि। तर त्यो कुराहरूबाट पवित्र आत्माको विरुद्धमा गरेको कुराहरू हामी चाल पाउनुपर्छ। त्यो भएको कारणले हामी के गर्नु पर्यो, हाम्रो इच्छालाई के गर्नु पर्यो, हाम्रो इच्छाको क्षेत्रमा पनि प्रभु येशू ख्रीष्टलाई नै राख्नु पर्यो। प्रभु पवित्र आत्माको यो चाहिँ विरुद्धमा हो भन्ने कुरालाई चाल चाहिँ पाउनु पर्यो। भजनसङ्ग्रह 37, 37 को 4 हामी एकपल्ट फेरि हेर्नेछौँ।
परमप्रभुमा आनन्दित होऊ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ।
वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। परमप्रभुमा आनन्दित हौ, आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। तपाईँको इच्छाको कुराहरू, मनोरथ भन्दै गर्दा तपाईँको इच्छा चाहना जे छ त्यो सबै कुराहरू चाहिँ के गर्नु पर्यो, सबैभन्दा पहिला चाहिँ परमप्रभुमा आनन्दित हुन थाल्नु पर्यो। प्रभु मेरो इच्छामा तपाईँलाई राख्दैछु, मेरो हरेक चाहनामा तपाईँलाई राख्दैछु भन्दै गर्दाखेरि चाहिँ तपाईँको सबै इच्छाहरू चाहिँ पुरा गर्न थाल्नुहुन्छ। तपाईँको सोच बाहिर जाने होला, तपाईँको सोच केही कमाउने होला, तपाईँको इच्छा सबै कमाउने होला, तर पनि तपाईँलाई जाँदै गर्दाखेरि नि प्रभु येशू ख्रीष्टमा चाहिँ आनन्दित हुँदै तपाईँ जानु चाहिँ थाल्नुभयो भनेदेखिलाई तपाईँको सबै मनोरथहरू चाहिँ प्रभुले पुरा गर्दै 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 लानुहुने रहेछ। यो वचनले साह्रै मिठो भन्छ। हालेलुया। प्रभुले हृदयका इच्छा पुरा गर्नुहुन्छ। हालेलुया। तपाईँ मेरो हृदयका इच्छाहरू चाहिँ परमप्रभु परमेश्वरले मात्रै पुरा गर्नु सक्नुहुन्छ। अब कसरी भन्नुहुन्छ भन्दै गर्दाखेरि योसेफकै घटनालाई आउँ। योसेफको सपना चाहिँ यतिखेर पुरा भयो। उसको सपनामा ऊ सधैँ आनन्दित हुन्थ्यो होला, म कल्पना गर्छु। उसले सपना देखेको थियो, उसको भाइको, दाइको, आमा बाउ सबैको बिटाले चाहिँ उसलाई ढोक्दै गरेको देख्यो। अनि लास्टमा भएन, घाम जुन तारा सबै फर्केर पो ढोकिराखेको उसले देख्दै थियो सपनामा। अरे यो सपना जब सुनाइदियो नि आफ्नो दाजुभाइलाई, रिस डाह भएको छ, नराम्रो उनीहरूमा इच्छा जागेको छ, उनीहरूको प्राणको क्षेत्रमा नराम्रो इच्छाहरू जाग्यो, नराम्रो विचारहरू आयो। तर यो हुँदै गर्दाखेरि लास्टमा उसले यति धेरै ऊ चाहिँ आनन्दित हुन थाल्यो प्रभुमा। योसेफ सुरुमा तपाईँले मैले हेऱ्यो भनेदेखिलाई परमेश्वरको महिमासम्म पुग्नको लागि चाहिँ थुप्रो खुड्किलाहरू कटेर जानुपर्छ भन्ने विषय मैले एक दिन मण्डलीमा चर्चा गरेको थिएँ। उसको विषयमा परमेश्वरको महिमासम्म पुग्नको लागि थुप्रै खुड्किलाहरू छ हाम्रो जीवनमा। कस्तो परिस्थिति आयो सुरुमा त यो घटना सुन्नु साथ साथीलाई च्यापै समाएर कुटेर कुटेर हो उसको कपडाहरू सब चेताएर खाल्टोमा स्वाटै हालिदियो, होइन? खाल्टोबाट स्वाटै हालिदियो, यसलाई चाहिँ खाल्टोमै सिधाइदिउँ भनेर। तर प्रभुको इच्छा फेरि त्यहाँ थिएन। ऊ आनन्दित नै भयो होला सायद, नाच्यो होला भित्र, मऱ्यो मऱ्यो भने ठिकै छ, मरे पनि मऱ्यो। ऊ चाहिँ के हो, प्रभुमा यति धेरै आनन्दित भइरह्यो। अनि त्यहाँबाट एउटा भाइको हृदयमा स्वाट्टै आयो, यसलाई चाहिँ निकालेर बेच्नुपर्छ पैसा रुपियाँमा। उसको इच्छा चाहिँ के भयो, पैसा रुपियाँको चाहना भयो। स्वाट्टै निकाल्यो, लु बेचिदियो, बेचिदियो। अनि बेचेर पैसा त कमायो। बेचिँदा पनि योसेफ फेरि नाची नै रह्यो होला, आनन्दित नै रहिरह्यो नि, होइन? यसो कल्पना गर्दै गर्दाखेरि मलाई किन बेचेको हुँ भनेर रोएन होला सायद। प्रभुमै आनन्दित हुँदै नाच्दै गयो। मेरो विचार, मेरो कल्पनामा क्या, बाइबलमा त लेखेको छैन, तर पनि मेरो कल्पनामा चाहिँ के छ भन्दै गर्दाखेरि ऊ खाल्टोमा बस्दाखेरि पनि प्रभुमा आनन्दित हुँदै गाइ नै रह्यो होला, होइन? कसैले नदेखे, कसैले नहेरे, येशू तिम्रो ज्योति म छर्दै हिँड्नेछु। हालेलुया। येशूको ज्योति त्यतिखेर छर्दै छर्दै आनन्दित हुँदै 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 रह्यो। अनि स्वाट्टै निकालेर बेच्यो, स्वाट्टै बेचिदियो। अनि त्यहाँबाट अर्को सेन्टेन्स फेरि उसको जीवनमा सुरु भयो, पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा। अनि येशू तिम्रो ज्योति म छर्दै हिँड्नेछु, उडिने आए अँध्यारो छाए, खाल्टोमा गए बेचिए परे, मलाई मतलब लाग्दैन, आनन्दित हुँदैछु। हालेलुया। खाल्टोमा पर्यो मतलब छैन, बेचियो मतलब छैन। उसले चाहिँ प्रभुमा आनन्दित हुन थाल्यो। ऊ चाहिँ यति धेरै प्रभुमा आनन्दित हुँदै अगाडि बढी नै रह्यो। उसको मनोरथ कहिले पुरा हुन्छ उसलाई थाहा छैन, तर उसको यात्राहरू अगाडि बढी नै रह्यो, बढेको छ, बढेको छ। उसको यात्रा टुङ्गिएन। जब ऊ साँच्ची नै मालिकको घरमा बेचिएर पुगे, पुग्दै गर्दाखेरि पनि आजदेखि नोकरहरू मध्येमा यो चाहिँ तिमीहरूको मालिक। हालेलुया, हालेलुया। जो मान्छे प्रभुमा आनन्दित हुन्छ उसको मनोरथ त्यहाँ पुरा हुन्छ। आमेन, आमेन, हालेलुया। जब यहाँ चाहिँ पुग्यो, योसेफ त्यहाँ पुग्यो नि, नोकर मध्येमा सबैभन्दा अब मालिक यो। कस्तो चाहिँ मजा आउँदै थियो होला है। किन मजा आउँदै थियो भन्दै गर्दाखेरि नि, कसैले पनि देखोस् कि नदेखोस् मलाई मतलब छैन, मेरो बाउबाट मलाई माया गर्ने बाउलाई पनि छुट्याइदियो, केही पनि छैन, म आनन्दित हुन्छु मेरो प्रभुमा, मेरो परमेश्वरमा म आनन्दित भइ नै रहन्छु। जब आनन्दित हुँदै गर्दाखेरि उसको मनोरथ पुरा हुँदै थियो, सट्टै त्यस पछाडि नि हुर्किँदै थियो, बढ्दै थियो, हुर्किँदै थियो, बढ्दै थियो, बढ्दै बढ्दा बढ्दै गर्दाखेरि त फेरि अर्को सङ्कट आइपुग्यो। यसो मालिकनीले हेर्न लागेछ, आँखा लाग्न थालेछ। मालिकनीको जुन प्राणको क्षेत्र, त्यो इच्छा भावनाको क्षेत्रमा के खेल्न थाल्यो, यो चाहिँ केटा दामी छ, ऊ त्यो चस्मा लगाउने दाजु चाहिँ यस्तो ह्यान्डसम छ, कुनामा बसेको छ, यो दाजुसँग चाहिँ यसो हात बाँधेर हिँड्नु पाए त भने जस्तै सोच उसमा भयो। नहेर्नु है उता ह्यान्डसम छ नि हो।
छैन अरे। हो, तर म्यारिड होइन।
त्यही भएर त भनेको त नहेर्नु है भनेको त। अब कति छिटो सोधिसकेछ हौ म्यारिड भनेर, कहिले सोध्यो हौ? यति चलाक है आम्मा, ह्यान्डसम केटा त देख्नै नहुने, बिहा गरेको छ कि छैन भनेर सोधिसकेछ। अब मलाई थाहा थिएन बिहा गरेको भनेर।
होइन, एकचोटि के अरे प्रभाले नो, मलाई थाहा थिएन, ऊ दिदीले भनेको।
ओ ओ ह्यान्डसम त देख्नै नहुने। अरूलाई को कोलाई थाहा थियो? थाहा थिएन। उसलाई पनि थाहा भइसकेछ। ल हेर्न जाउँ। यसरी योसेफको ल एकछिन बन्द गर्नुभयो अब। ल योसेफलाई यसरी उसले मन पराई पठायो नि, यस्तो पनि भन्थ्यो अरे क्या, पास्टरले मैले सुनेको, उसको साथीहरूले भन्थ्यो अरे क्या, त्यो राजाको श्रीमतीको साथीहरूले भन्थ्यो अरे, तेरो नोकरसँग के साह्रो त फिदा भएको हो भन्यो, तँलाई थाहै छैन मेरो नोकर कस्तो छ भनेर, एक दिन म पार्टी राख्छु आइज न, अनि कस्तो चाहिँ देख्छस् तैँले चाल पाउँछस् भनेको थियो अरे क्या। अनि उसको साथीहरूलाई एक दिन पार्टीमा बोलाएर यसो हेरेको त साथीहरू पनि मक्खै भएर झनै ढल्यो अरे। तर हेर्नु त हेर, मक्खै चाहिँ हो, तर आँखा चाहिँ लाउनु पाउँदैनस् भनेको थियो होला सायद, होइन? नत्र उसको साथीहरूले पनि तान्थ्यो होला नि। अनि हुँदा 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 आफ्नो श्रीमान बाहिर गएको बेला त यस्तो गरी पठायो उसले, उसको सोच इच्छाको विचारको क्षेत्रमा चाहिँ यस्तो गरी पठायो, आज चाहिँ म यसलाई के गर्छु, पक्रिन्छु ही पक्रिन्छु, यसलाई म आज योसँग मेरो मनोरथ पुरा गर्छु ही गर्छु भन्ने सोच गर्यो मालिकनीले। उसको विचारमा के आयो, आज चाहिँ एक्लै छ। उसको भावनाको क्षेत्रमा के गर्यो, विचार गर्यो पहिला, यो चाहिँ यसलाई चाहिँ आज विचार म गर्छु, पक्रिन्छु। उसको भावनाको क्षेत्रमा खेल्न थाल्यो, महसुस गर्नु थाल्यो, योसँग चाहिँ आज म व्यभिचार गर्छु ही गर्छु भन्ने उसले के गर्यो, भावनाको क्षेत्रमा महसुस गर्नु थाल्यो। योसँग सुत्दै गर्दा चाहिँ कस्तो चाहिँ हुन्छ होला भन्ने महसुस गर्न थाल्यो। यसलाई चाहिँ आज मैले भेटाएँ भने चाहिँ कस्तो हुन्छ होला भन्ने उसले महसुस गर्नु थाल्यो। अनि उसले इच्छा राख्यो, स्वाट्टै उसको जीवनमा इच्छा आयो। जब यो इच्छामा चाहिँ के थियो भन्दै गर्दाखेरि नि, परमप्रभु परमेश्वरले उसलाई अलग गर्नु लागेको थियो। जब इच्छा गर्यो, स्वाट्टै पक्र्यो, भागिहाल्यो। लास्टमा उसको बेइज्जत हुने भयो। लास्टमा त उसको कपडा बोकेर यस्तो कुदेर आयो अरे भित्र, ए नोकरहरू बाहिर निक्ली त, यो हिब्रू केटाले त मलाई पो यस्तो पक्रेर गर्नु खोजेको त, उसको कपडा पनि खोल्यो, म चिच्याएको त यो त कपडै छोडेर भाग्यो भन्दै हल्ला गर्दै निक्ल्यो। अब उसको बेइज्जत हुन्छ नि त त्यो, त्यति गरेन भन्दा होइन, मालिक नि हो। तर पनि नि हुरीले आए अँध्यारो छाए, हुरीले आए अँध्यारो छाए, तिम्रो ज्योति छर्दै म अघि बढ्दैछु, जेल जानु परे। सुरु गर्यो उसले, जेल जानु परे पनि मलाई मतलब छैन प्रभु, तर म तपाईँमा चाहिँ आनन्दित हुँदै अगाडि बढ्छु। स्वाट्टै श्रीमान आइपुग्यो, श्रीमानलाई भन्यो, तपाईँले कस्तो खालको नोकर ल्याउनु भयो, कस्तो खालको ल्याउनु भयो, आज मलाई हेर्नु त उसको कपडा यहाँ हेर्नुहोस्, मैले चिनाइ राखेको छु, यसले त मलाई पुरा पक्रिनु खोज्यो, अनि यसले कपडा खोलेर मलाई त के के गर्नु खोजेको थियो, यस्तो गर्यो, अब यसलाई यत्तिकै राख्नु हुँदैन यहाँ, अब यसलाई जेल पठाउनु पर्छ। अब त्यहीँ राखिराख्यो भने त उसको आँखा लागेर आमामा दिनदिनै हेर्दा हेर्दा फिदा भइसकेको थियो, उसको इच्छा जागेर डाँडा कटिसकेको थियो। अब जेलमा भयो भने त यसो हेर्नु पाउँदैन नि त, होइन? अनि स्वाटै उसलाई जेलमा पठाइदियो। अनि हल्का भयो होला सायद, अरू नोकर त हेर्दैखेरि रिस उठ्थ्यो होला सायद। जेलमा पनि ऊ यति रमाएर बस्यो नि, यति आनन्दित भएर बस्यो नि योसेफ। अनि समय एक दिन आयो, अनि त्यहाँबाट उसको मनोरथ सबै प्रभुले पुरा गर्नु भएको छ, उसको सपना सबै पुरा भएको छ। जुन विश्वास चाहिँ उसमा चाहिँ त्यो फेथ उमा थियो नि, जुन विश्वास चाहिँ उमा थियो नि, मेरो प्रभुले मलाई एक दिन मेरो सपना पुरा गरिदिनुहुन्छ भन्ने उमा विश्वास थियो योसेफमा। योसेफमा त्यो विश्वास, मैले भने नि, त्यहाँभित्र चाहिँ के छ, विश्वास पनि छ। त्यो विश्वासमा ऊ अगाडि दौडिराख्यो, एक दिन मलाई केही चाहिँ बनाउनुहुन्छ मेरो परमेश्वरले, मलाई चाहिँ केही मेरो सबै कुराहरूमा चाहिँ बनाउनुहुन्छ भन्ने कुराहरू गरेको थिए। अनि विश्वास उमा चाहिँ यत्रो ठुलो बढेको थियो। अनि जुन विश्वासमा चाहिँ रोमी 10:10 के भन्नुहुन्छ, त्यहाँ अलिकति अगाडि हामी हेर्नेछौँ। किनकि मानिसहरूले आफ्नो हृदयलाई विचार गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उहाँले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। जब तपाईँ नि मैले विश्वास गर्छौँ अनि तपाईँ नि मैले मुखले स्वीकार गर्छौँ, अनि चाहिँ तपाईँ अनि मेरो जुन एउटा विश्वास चाहिँ के हुन्छ भन्दै गर्दाखेरि धर्मी ठहरिन्छ। उसले मुखले स्वीकार गरी पठायो होइन योसेफले, मतलब छैन, भलै मैले पाप नगरेको होला, म स्वीकार गर्छु, म विश्वास गर्छु, मेरो मुखले स्वीकार गर्छु, म तपाईँहरूको नजरमा पापी नै भएँ, मलाई मतलब छैन, मलाई जेल हाल, मलाई मतलब छैन, ठिक छ, लैजाऊ राख। तर जेलमा पुग्दै गर्दाखेरि पनि नि ऊ चाहिँ त्यहाँको फेरि जेलरको के भयो, लिडर भयो। कस्तो मजा छ क्या यो घटनाहरू पढ्दै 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 जानुपर्छ। जुन परमेश्वरले उहाँको मनोरथ चाहिँ फेरि के गर्दै हुनुहुन्थ्यो, पुरा नै गर्दै हुनुहुन्थ्यो। जेलरभित्र जाँदै गर्दाखेरि के भयो, ऊ त्यहाँको लिडरै भइदियो। प्रभुको इच्छा चाहिँ यस्तो मजा छ, जेलरहरूको बिचमा लिडर हुँदै गर्दाखेरि चाहिँ यस्तो मजा आउँछ अरे क्या, सबैलाई त्यहाँ जेलमा आएकोहरूलाई थर्काउनु पाउँछ अरे, चोरेर आएकोलाई चाहिँ यति धेरै कुट्छ अरे, व्यभिचार गरेर आएकोलाई पनि यति धेरै कुट्छ अरे केटाहरूले, लिडरले, तर मान्छे मारेर आएकोलाई चाहिँ सलोट गर्छ अरे। संसारको चाहिँ यस्तो छ फेरि। अनि योसेफ त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ मान्छे पनि मारेको थिएन, व्यभिचार पनि गरेको थिएन, अनि सबै कुराहरू केही पनि गरेको थिएन, तर उसलाई कुटेन, तर एकैचोटि के गर्यो, लिडर बनाइदियो। किन भन्दै गर्दाखेरि परमेश्वरको योजना महान थियो। हालेलुया। आफ्नो प्राणको क्षेत्रमा जो मान्छेले चाहिँ के गर्दैन, पाप गर्दैन, आफ्नो हरेक कुरामा चाहिँ के गर्दैन, उसले हृदयले विचार विश्वास गरेर धर्मी ऊ ठहरिएको थियो। त्यो कारणले गर्दाखेरि हामीले हेर्दै गर्दाखेरि हाम्रो विश्वासमा पनि हामी धर्मी ठहरिनु पर्छ। विवेक अलिकति अगाडि बढौँ, म अलिक छिटो छिटो लान्छु, आज म छिटै सक्ने प्रयासमा छु। पहिलो मात्रै अब यति हुँदैछ, अब दुई सेसन मात्रै बाँकी छ, 2-3 सेसन, त्यो कारणले म छिटो कुदाउँदैछु ल। अब तपाईँ अनि म विवेक रोमी 2:15 जाउँ। हजुर, 2:15।
व्यवस्थाले चाहेका कुराहरू आफ्ना हृदयमा लेखिएका तिनीहरू देखाउँछन् र तिनीहरूको आफ्नै विवेकले पनि गवाही दिन्छ र तिनीहरूका विचारहरूले कहिले तिनीहरूलाई दोस्याउँछन् र कहिले समर्थन गर्छन्।
आमेन। विवेकले के गर्छ अरे? कहिले दोस्याउँछ, कहिले के हुन्छ अरे? समर्थ पनि गर्छ अरे। कुनै समय विवेकले चाहिँ दोस्याइराखेको हुन्छ। र तपाईँ नि मैले हेर्दै गर्दाखेरि यहाँ के चाहिँ भन्यो, व्यवस्थाले चाहेको कुराहरू आफ्नो हृदयमा लेखिएका तिनीहरू देखाउँछन् र तिनीहरूको आफ्नो विवेकले पनि गवाही दिन्छ। तपाईँ नि मेरो विवेकले पनि गवाही एक दिन दिन्छ अरे। जो तपाईँ अनि म यहाँबाट जाँदै गर्दाखेरि त्यो विवेकले पनि गवाही दिन्छ। र यो विवेकमा पनि जुन परमेश्वरलाई स्थान दिन जरुरी छ। पाप वा शुद्धता भनिकन मैले तपाईँलाई बताउँदै थिएँ, पाप या शुद्धता। मत्ती 15:19, 15:19, मत्ती 15:19। दाजुभाइले पढिदिनु एउटा ठुलो स्वरले।
किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्।
आमेन। वचन पढाइमा अघि पनि यो वचन पढ्यौँ, किन यो दोहोरियो भन्दै गर्दाखेरि पाप वा शुद्धताको कुराहरू हामी गरिराखेको छौँ र यहाँबाट निक्लिने कुराहरू हामी बताइराखेको छौँ। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोर, झुटो गवाही र निन्दा बाहिर निस्किने रहेछ। हत्या, व्यभिचार कहाँबाट निक्लिँदो रहेछ? हाम्रो हृदयभित्रैबाट निक्लिँदो रहेछ। अघि नै मैले यो कुराहरू बताइसकेको छु, पाप शुद्ध या अशुद्धको विषयमा। भजन 51:10 यस्तो भनिएको छ, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस्। अब तपाईँ नि मैले चाहिँ नि प्रभुप्रति गएर के भन्नु पर्यो भन्दै गर्दाखेरि नि यो कुराहरू हाम्रो हृदयबाट आउँदै गर्दाखेरि नि के भन्नु पर्यो भन्दै गर्दाखेरि, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जिनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस् भन्न समयभित्र हामी आइपुगेको छौँ। हालेलुया, हालेलुया। जुन दिन चाहिँ तपाईँ अनि मैले यो घोषणा गर्न थाल्छौँ नि, हाम्रो जीवनमा प्रभुले के गर्नुहुन्छ? शुद्ध हृदय सिर्जना गर्नु थाल्नुहुन्छ। जस्तै योसेफको जस्तो हृदय तपाईँ अनि ममा पनि हुन थाल्छ। हालेलुया। र परमेश्वरको आत्मा, होली स्पिरिट भनिकन हामी चाल पाउँछौँ। परमेश्वरको आत्मा पनि जुन कुराहरू हामी चाल पाउँछौँ, पहिलो कोरिन्थी 3:16 के भन्नुहुन्छ अलिकति पढौँ अनि हामी यो प्राणको क्षेत्रलाई अन्त गर्दछु म।
के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वर पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ?
आमेन। यहाँ आइपुग्दै गर्दाखेरि हामीभित्र चाहिँ के हो, तपाईँ अनि म चाहिँ को हौ भन्ने कुराहरू हामीले चाल पाउनुपर्छ। हाम्रो प्राणको क्षेत्रमा चाहिँ हामीले कसलाई राख्दैछौँ र कसलाई राख्ने भन्ने कुरामा हामी निचोडमा आइपुगेको छौँ। अब पहिलो कोरिन्थी परमेश्वरको आत्मा भनेर मैले तपाईँलाई बताउँदै थिएँ। र के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ? तपाईँ अनि म चाहिँ परमेश्वरको मन्दिर भनिकन परमेश्वरको वचनले नै हामीलाई के गर्नुभएको छ? दाबी गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि तपाईँ अनि मैले सोच्ने समशक्ति, तपाईँ अनि मैले हरेक हाम्रो विवेक, हाम्रो विचार, हाम्रो सोचहरू पनि पवित्र आत्माको मन्दिर बनाएर हाम्रो हृदयलाई राख्न थाल्छौँ भनेदेखिलाई चाहिँ परमेश्वर अनि मात्र के गर्नुहुँदो रहेछ? बास गर्नुहुन्छ। परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। परमेश्वरको आत्मा तपाईँ अनि ममा चाहिँ त्यस पश्चात चाहिँ सबै क्लिन हुन्छ, सबै सफा हुन्छ। अनि चाहिँ के गर्नुहुँदो रहेछ? बास गर्नुहुन्छ। जुन दिन चाहिँ बास गर्नुहुन्छ, योसेफको जीवन जस्तो हामी सबै कुराहरू गर्न सक्छौँ। छोटो बुझाइमा, जुन यसको छोटो बुझाइमा सोच्ने ठाउँ तपाईँले मैले भने विचार, महसुस गर्ने ठाउँ भावना, मैले तपाईँलाई बताइसकेँ। विश्वास गर्ने ठाउँ विश्वास नै हो। सही गलत छुट्याउने ठाउँ विवेक हो। तपाईँले मैले सही गलत छुट्याउने ठाउँ चाहिँ विवेक। हाम्रो विवेकले सही र गलत छुट्याउँछ कि छुट्याउँदैन? सही गलत, उदाहरण के को उदाहरण दिउँ? खतरा उदाहरण दिउँ कि ठिक्कको? हजुर, उदाहरणको लागि खतरै भनेछ है सिम्सनको उदाहरण। अनि थाहा भइसक्यो, अनि के उदाहरण दिइरहनु? ल, सिम्सनको पनि अब त्यो थाहा भइसकेको छ नि होइन, गलत र सहीलाई छुटाउनु सकेन नि त उसले, होइन? उसको विवेकमा चाहिँ के थियो? स्त्री मात्रै सोचिराखेको थियो, तर गलत र सही स्त्री हो भन्ने कुरालाई बिर्सेको थियो। त्यो भएको कारणले गर्दाखेरि पाप वा शुद्ध बस्ने ठाउँ चाहिँ के हो भन्दै गर्दाखेरि पाप र अशुद्धता बस्ने ठाउँ चाहिँ, शुद्ध बस्ने ठाउँ चाहिँ के हो? शुद्धता बस्ने ठाउँ चाहिँ अघि मैले भने लास्टमा तपाईँ अनि मसँग चाहिँ परमेश्वरको शुद्धता बस्न जरुरी छ। परमेश्वरको आत्मा बस्ने ठाउँ, स्पिरिट, पवित्र आत्मा बस्ने ठाउँ हो यो चाहिँ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि तपाईँ अनि मैले के चाहिँ जान्नु पर्यो? विचार गर्ने ठाउँ चाहिँ कसलाई राख्ने, महसुस गर्ने ठाउँमा कसलाई राख्ने, र विश्वास गर्ने ठाउँमा को छ र कसलाई विश्वास गर्ने, या दिदीबहिनीमाथि मात्रै विश्वास गर्ने, या प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने, या दाजुभाइमाथि मात्रै विश्वास गर्ने, या परमेश्वरमाथि विश्वास गर्ने। आज दाजुभाइ माथि मात्रै विश्वास गरेको कारणले गर्दा आज के भइराखेको छ? डिभोर्स भइराखेको छ, होइन? यसले चाहिँ मलाई पाल्छै पाल्छ भन्छ। पहिले पहिले चाहिँ सुरुमा लभ पर्दै गर्दा चाहिँ यति धेरै माया गरागर हुन्छ, लास्टमा बिहे गरेर पछि चाहिँ ल्याइसकेपछि चाहिँ बङ्गरै झारिदिन्छ। यस्तो पनि देखेको छौँ हामीले थुप्रो। अनि त्यो चाहिँ केमा विश्वास गरिराख्यो भन्दा त्यही आफ्नो श्रीमानप्रति मात्रै विश्वास या बोयफ्रेन्ड गर्लफ्रेन्डमाथि मात्रै विश्वास गरिराख्यो। येशूमाथि विश्वास गरेको भए त्यस्तो खालको केटी नै पर्दैन थियो, त्यस्तो खालको केटा नै पर्दैन थियो। मेरो येशूले चाहिँ म विश्वास गर्छु पक्का असल जुटाइदिनुहुन्छ भन्ने विश्वास उसले गरेन। उदाहरण मात्रै यो तपाईँलाई दिएको। र सही अनि गलत छुटाउने हाम्रो विवेक छ। यो चाहिँ गलत केटा छ या गलत केटी छ भन्ने विवेक हामीमा छ, अनि हामीले छुटाउनु सक्नुपर्छ विवाह गर्नुभन्दा अघि। तपाईँको अघि ठिकै पार्छ, जाँड रक्सी नखाइकन आएर भेट्छ, मजाले भेट्छ, तपाईँसँग छुटेर गइसके पछाडि आज चाहिँ खतरा केटीलाई फसाइयो नि यार भन्दै केटाहरूसँग जाँड रक्सी खान्छ, अनि भरे मजाले अलिक सजन भएको बेला कल गर्छ नि त्यहाँबाट, होइन? अनि उसले फसाइराखेको छ। त्यो चाहिँ हामीमा त्यो विवेक हुनु पर्यो, छुट्याउनु सक्ने विवेक। लास्टै गजडिया पऱ्यो भने के गर्नुहुन्छ लास्टमा? हामी तपाईँमा छुट्याउने विवेक त छ, अनि तपाईँलाई लाग्छ कस्तो हुन्छ भन्दै गर्दाखेरि कति ड्रग एडिक्टमा फसेको केटीहरू पनि हुन्छ, केटाहरू पनि हुन्छ। कतिले चाहिँ अब ड्रग एडिक्टमा फसेकै केटीको पछि लागिरहेको हुन्छ। ऊमा त्यो विवेक थियो नि त, यो चाहिँ यस्तो हो भनेर, तर उसले बनाउनु खोज्छ तर बन्दैन लास्टमा। तर ऊदेखि टाढा भएको भए ऊ अटोमेटिक के हो, उसको विवेकले के भन्दै थियो, यो चाहिँ गलत छ, के गर्नु हो भनेर भन्दै थियो नि। तर पनि उही पछि लाग्यो भने के हुन्छ, ऊ फस्छै फस्छ। छुट्याउने ठाउँ हो विवेक चाहिँ, तपाईँले छुट्याउनु सक्नुपर्छ। हालेलुया। त्यो भएको कारणले अब छुट्याइकन चाहिँ कसलाई राख्ने भन्दै गर्दाखेरि पवित्र आत्मा हामीसँग वास गर्नुहुन्छ। धेरैपल्ट हामी गल्ती त गरी पठाउँछौँ पठाउँछौँ, तर पनि परमप्रभु परमेश्वरले व्यभिचारी गरी पठाउँछ है पठाउँछ, तर पनि परमप्रभु परमेश्वरप्रति फेरि पनि फर्केर साँच्ची नै उहाँप्रति चाहिँ विश्वासको साथमा अगाडि लम्किनु चाहिँ थाल्यो भनेदेखिलाई दाउद राजालाई जस्तै तपाईँले मलाई के गर्नुहुन्छ प्रभुले, यो चाहिँ मेरो विश्वासयोग्य छोरा, मेरो हृदयले चाहेको छोरा भनेको छ दाउद राजालाई, होइन प्रभु परमेश्वरले। अनि तपाईँ अनि म पनि हृदयले चाहेको छोरा बन्ने चाहिँ हो भनेदेखिलाई सबै कुराहरू चाहिँ प्रभुमा राख्नुपर्छ। हाम्रो जुन प्राणको सिंहासनमा प्रभुलाई बास गर्नु दिनुपर्छ। हालेलुया, हालेलुया। मैले यो प्राणको क्षेत्रलाई अन्त गरेँ, 10 मिनटको ब्रेक हुँदैछ।
10 मिनटमा चाँडो गएर आइहाल्नु होला, अनि त्यहाँबाट हामी ज्ञानको सिंहासनभित्र छिर्नेछौँ। छिटो छिटो गरेर आउनु होला।